अब राजा फर्काउने कुरा चाहिँ नि यो असम्भव कुरा देख्छु मैले त। हेर्नुहोस्, त्यसैले चाहिँ अब यो जो व्यवस्था आएको छ यसैलाई नै सुदृढीकरण गर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ। अन्त जनमत सङ्ग्रह पनि भयो हाम्रो आन्दोलनले गर्दाखेरि। जनमत सङ्ग्रहमा उहाँ नभए सायद मलाई लाग्छ कि पञ्चायत जित्नेवालै थिएन, उहाँले गर्दाखेरि पञ्चायत जित्यो। उहाँको सुपुत्र सुनिल थापाजीले जो आफ्नो पिताजीको विषयमा धेरै कुरा धेरै गर्नुभएको थियो, उहाँले देशमै बस्नुभएको, आफ्नो बुवालाई राम्रोसँग चिन्नुभएको र उहाँलाई चाहिँ नि धेरै कुरा भनिसक्नु हामीले भन्ने कुरा छैन। अरू वक्ताहरूले पनि धेरै कुरा भनिसक्नु, मध्यमा दीक्षितले कुरा भनिसक्नुभयो, अरूले पनि भनिसक्नु। मैले पनि वास्तवमा उहाँलाई चिना जेलभित्रै हो। उहाँ चाहिँ यतातिर जेल पर्नुभएछ, हाम्रोमा चाहिँ हामी नखु जेलमा थियौँ, नखु होइन उसमा भद्रगोल जेलमा थियौँ। म चाहिँ नि हामीहरू चाहिँ उता हेर्न जाने भनेर, घुम्न जाने भनेर गएका थियौँ। सूर्यबहादुर थापालाई मैले त्यहाँ भेटेको, पहिलोपल्ट भेटेको त्यही ठाउँमा मैले। त्यसपछि चाहिँ नि उहाँ छुट्नुभयो। त्यसपछि चाहिँ उहाँ उदारवादको राजनीति र उदारवादको सिद्धान्तमा हिँड्नुभएको थियो र पञ्चायतकाललाई यो जो मनोनीतिक व्यवस्था थियो त्यसलाई उदारीकरण गर्नका लागि उहाँको ठुलो योगदान पनि छ लाग्छ मलाई। त्यसै कारण चाहिँ नि पछि चाहिँ नि यो अन्त जनमत सङ्ग्रह पनि भयो हाम्रो आन्दोलनले गर्दाखेरि। जनमत सङ्ग्रहमा उहाँ नभए सायद मलाई लाग्छ कि पञ्चायत जित्नेवालै थिएन, उहाँले गर्दाखेरि पञ्चायत जित्यो। तर पछि उहाँलाई यति दुःख दियो कि राजाले थाहै भएन होला, पछि थाहा पाउनु के गर्ने के अब त्यस्तो। त्यसै कारण चाहिँ नि अन्तिममा बहुदलीय व्यवस्था मात्रै होइन भन्दा भन्दा राजा नै गए। अब त्यो राजा पनि मरे, उनका छोराछोरी सबै मरे। अर्को राजा आएपछि त झन् ऊ चाहिँ त बाफ्रे अब उनी पनि अहिले चाहिँ नि टिक्न सकेर हट्नु पऱ्यो उनले पनि। त्यसैले चाहिँ नि यस्तो यो अहिले जो चाहिँ नि यो नेपालमा चाहिँ नि यो गणतन्त्र आएको छ, यद्यपि राजा फर्काउनु पऱ्यो भन्ने मान्छेहरू, त्यस कारण चाहिँ मलाई लाग्दैन राजा फर्किन्छ भनेर। त्यसै कारण यसैमा चाहिँ नि यही चाहिँ जो व्यवस्था छ यसैलाई चाहिँ नि अझ पनि सबैको सर्वस्वीकार्य बनाएर लैजाउँ। र यो चाहिँ नि धेरै कुराहरू सुधार गर्ने भए तापनि यसमा चाहिँ सहमति बिना चाहिँ नि दुई तिहाई चाहिन्छ गर्नको लागि, त्यो सम्भावना हुँदैन। त्यस कारण केही कुराहरू समस्याहरू छन्, केही कमी कमजोरी छन् भने पनि यसलाई सुधार्ने ठाउँहरू छन्। तर अब चाहिँ नि अब राजा फर्काउने कुरा चाहिँ नि यो असम्भव कुरा देख्छु मैले त। हेर्नुहोस्, त्यसैले चाहिँ अब यो जो व्यवस्था आएको छ यसैलाई नै सुदृढीकरण गर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ। एउटा राम्रो कुरा के भनेदेखिलाई चाहिँ नि अहिले हिजो बन्दुक उठाएको ग्रुप पनि अहिले आएर चाहिँ नि यो बहुदलीय व्यवस्थालाई मानेर आएको छ। एकदलीय साम्यवादी शासन व्यवस्थालाई सबैले चाहिँ नि छोडेको छ। यस कारण को सरकारमा छ को सरकारमा छैन भन्दा पनि अहिले महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई यो बहुदलीय व्यवस्था जो आएको छ यसको सुदृढीकरण आवश्यकता छ, यसलाई नै बलियो बनाउने कुरा छ। यो संसारभरि नै लागू भएको बहुदलीय व्यवस्था नेपालमा पनि लागू भएको छ। यसलाई चाहिँ अझ सुदृढ गर्दै जानुपर्छ भन्ने लाग्दछ मलाई। अब यसमा चाहिँ नि सूर्यबहादुर थापाजीको धेरै ठुलो योगदान छ। उहाँले चाहिँ नि उदारीकरणका नाममा लडेर धेरै दुःख पाउनुभयो, जेल जानुभयो। त्यस कारण त्यो लडेर पनि उहाँले चाहिँ नि एउटा चाहिँ नि पछि चाहिँ नि बहुदलीय व्यवस्थामा पनि उहाँ चाहिँ उसमा पनि उहाँ प्रधानमन्त्री बन्नुभयो, तैपनि चाहिँ उहाँले आफ्नो सिद्धान्त छोड्नु भएन। त्यस्तो व्यक्तिको सम्बन्धमा आज उहाँकै सुपुत्र सुनिल थापाजीले जो आज गर्दै हुनुहुन्छ, यो चाहिँ यो सधैँ अगाडि बढोस्। उहाँले चाहिँ नि आज उहाँको कति कुराहरू यसको अझ पनि सुदृढीकरण, अझ पनि खोजी नीति होस्, उहाँका सम्बन्धमा अरू सम्पूर्ण नेपालीहरूले जान्ने मौका मिलोस्। यस काममा हाम्रो पार्टी म स्वयंले पनि हामी पुरा पुरा सहयोग गर्ने वचन दिँदै म यो अहिले सुनिल थापाजीले जो गर्नुभएको छ यस काममा उहाँलाई अझ सफलता मिलोस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।